साउनको सोमबारमा या साउन महिनामा व्रत बस्यो भने के फाइदाहरू हुन्छ त? साउनको सोमबारको व्रत कुन सोमबारको दिन समापन गर्ने? अहिलेसम्म व्रत नबसेको तर यो साउनबाट चाहिँ व्रत बस्न इच्छुक हुनुहुन्छ भने व्रत बस्न हुन्छ कि हुँदैन? जुठो सुत्केरा परेको छ, रजस्वला भएको छ भने के गर्ने त? साउन महिनामा भुलेर पनि नगर्ने कुन गल्तीहरू हुन्? साउन महिनामा गर्ने नियमहरू के के हुन्? लगायतका सम्पूर्ण जानकारी हजुरहरूलाई मैले यस भिडियोमा लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हजुर व्रत बस्नुहुन्छ भने चाहिँ चन्द्रमास अनुसार व्रत बसेको धेरै राम्रो हुन्छ। शास्त्र अनुसार तिथि अनुसार व्रत बसेको धेरै शुभ मानिन्छ। चन्द्रमास अनुसार पनि सौरमास अनुसार पनि 4 सोमबार छन् यसपालि। तिथि अनुसार चाहिँ हजुरहरूले 19 गते श्रावणको व्रत समापन गर्न सक्नुहुन्छ। होइन मैले त 16वटा सोमबार पुर्याउने हो भन्नुहुन्छ भने हजुरले व्रत गर्दै जानुहोला, 16वटा भएपछि समापन गर्न सक्नुहुन्छ। दोस्रो प्रश्न चाहिँ यो साउनमा पहिलो पटक व्रत बस्न खोज्नु भएको छ भने हजुरले अवश्य व्रत बस्न सक्नुहुन्छ। पुरुषले महिलाले सबैले चाहिँ साउन महिनाको व्रत लिन सक्नुहुन्छ। जुठो सुत्केरा परेको छ के गर्ने भन्ने प्रश्न आयो। जुठो सुत्केरा परेको छ भने पनि हजुरले चाहिँ भगवानलाई नछुने हैन, हजुरले चाहिँ ठाडो क्रममा व्रत बस्न मिल्छ। रजस्वला भए पनि हजुरहरूले ठाडो व्रत लिन सक्नुहुन्छ। वृद्ध, अशक्त, रोगी हुनुहुन्छ भने चाहिँ हजुरहरूले व्रत बस्नै पर्छ भन्ने छैन। हजुरहरूले त्यो दिन शुद्ध भोजन गरेर बस्न सक्नुहुन्छ। साउन सङ्क्रान्तिबाट व्रत बस्न खोज्नेहरूको लागि चाहिँ 5 गते, 12 गते, 19 गते र 26 गते पर्नेछ सोमबार। तर शास्त्र अनुसार चाहिँ हजुरहरूले चन्द्रमास अनुसार गरेको धेरै राम्रो। अब श्रावण महिनामा व्रत बस्यो भने के फाइदाहरू हुन्छ त भन्दाखेरि शास्त्र अनुसार भनिएको छ, अपुत्रो लभते पुत्रन निर्धनो धनवान भवेत्, अविद्यो लभते विद्या मिति धर्म विदो विदुहु। जसको पुत्र छैन, सन्तान छैन, उसले चाहिँ सन्तान प्राप्त गर्छ। जो एकदम निर्धन छ, धनै छैन, उसले चाहिँ धन प्राप्त गर्छ। विद्या बुद्धि विवेक छैन भने हजुरको विद्या बुद्धि विवेक बढ्नेछ। साउन महिनाका व्रतका फाइदाहरू थुप्रै छन्। हजुरले चाहिँ निष्काम भावले व्रत बस्नुहोला। हजुरको भित्र जो पनि चिजको आवश्यकता छ त्यो भगवानले हेरेर हजुरलाई अवश्य दिनुहुनेछ। श्रावणे च महाशिवम पूज्यते यदि भक्तितः सोमवारे तु तत्कृत्वा लभते सर्व कामिकाम भनिएको छ। अर्थात् श्रावण सोमबारमा जो पनि व्यक्तिहरूले व्रत बस्नुहुन्छ, जो पनि श्रद्धालु भक्तिपूर्वक व्रत बस्नुहुन्छ भने उहाँहरूको मनोकामना पुरा हुन्छ। गर्भवतीले चाहिँ व्रत नबस्नु होला भन्छु मैले हजुरको बच्चाको स्वास्थ्यको लागि पनि, किन भनेपछि अब हजुरले व्रत बस्यो भने हजुरको बच्चालाई पनि इफेक्ट पर्छ। त्यस कारणले गर्दा हजुर शुद्ध भोजन गर्न सक्नुहुन्छ, व्रत चाहिँ नबस्नुहोला। हजुर चाहिँ शारीरिक रूपमा मजबुत हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ भने चाहिँ हजुरले व्रत बस्न सक्नुहुन्छ, निषेध चाहिँ गरिएको छैन। अब बच्चाहरू व्रत बस्न खोज्नु भएको छ भने चाहिँ अब 10-12 वर्ष माथिका बच्चाहरूले व्रत बसेको धेरै राम्रो। श्रावणको महिनाभरि व्रत बस्न खोज्नेहरूको लागि चाहिँ श्रावण महिनाको सुरुवात चाहिँ गुरु पूर्णिमाको दिनबाट जनै पूर्णिमाको दिनसम्म रहनेछ, अर्थात् असारको 26 गतेबाट साउनको 24 गतेसम्म। अब के गर्ने के नगर्ने साउन महिनामा भन्दाखेरि हजुरहरूले चाहिँ साउन महिनामा भुलेर पनि नगर्ने गल्तीहरू मैले हजुरहरूलाई भन्छु। लसुन प्याज माछा मासु नखानु होला, मासको दाल, मसुरोको दाल, भाँटा इत्यादिहरू नखानु होला। व्यसन, मदिरा हैन, अल्कोहल भयो, नशायुक्त पदार्थ चाहिँ नखानु होला। सकभर कोसिस गर्नु कि कसैसित लडाइँ झगडा नगर्ने, नरिसाउने है, कोसिस गर्नुहोला। ब्रह्मचर्यको पूर्ण रूपमा पालन अवश्य गर्नुहोला। काम वासनामा लिप्त हुने हो त्यस्ता कामहरू चाहिँ नगर्नुहोला। गर्भधान, मैथुनका कार्यहरू नगरेको राम्रो। बेलपत्र चाहिँ हजुरहरूले सोमबारको दिनमा नटिप्नुहोला, पहिले टिपेर राख्नुहोला, शीतमा राख्नुहोला अनि सोमबारको दिन लगेर चढाउनुहोला। गर्न नहुने गल्तीमा चाहिँ यो नारियल हजुरहरूले फोडेर शिवजीलाई चढाउनुहुन्छ, त्यो चाहिँ ठिक होइन। शिवजीलाई चाहिँ बलि स्वीकार छैन। त्यस कारणले गर्दा हजुरहरूले नारियल चढाउँदाखेरि पुरा समुच नै नारियल चढाउनु होला। बेलपत्र चाहिँ हजुरहरूसँग एभाइलेबल हुँदैन भने हजुरहरूले चाहिँ एउटा बेलपत्रलाई 3 पटकसम्म चढाउन सक्नुहुन्छ पखालेर हैन। जस्तै चढाउनु भयो अनि त्यसलाई फेरि लिएर पखालेर फेरि चढाउन पनि सक्नुहुन्छ। 3 पटकसम्म हजुरहरूले युज गर्न सक्नुहुन्छ। अरू के नगर्ने त भन्दाखेरि शिवजीलाई रातो अबिर नचढाउनु होला, रातो अक्षता नचढाउनु होला, सेतो फुल चढाउँदा हुन्छ। टुक्रेको अक्षता चाहिँ नचढाउनु होला, केतकीको फुल, सिन्दुर इत्यादिहरू शिवजीलाई चढ्दैन, नचढाउनु होला। अब के गर्ने त भन्दाखेरि के के चढाउने के गर्ने त भन्दाखेरि व्रत बस्नु होला। बेलपत्र चढाउँदा चाहिँ फेद तोडेर घोप्टो पारेर चढाउनु होला। हजुरहरू चाहिँ श्रावण महिनाभरि कोसिस गर्नु प्रत्येक दिन स्नान गर्ने, शिवजीलाई जल भए पनि चढाउने प्रयास गर्नु। गाईको दुध चढाउनुहुन्छ भने झन राम्रो होइन, अँखुको रस चढाउनुहुन्छ भने झन राम्रो, दुध, दही, घिउ इत्यादिहरू जे सबैले सक्नुहुन्छ चढाउनु होला। रुद्राभिषेक गर्न सक्नुहुन्छ हजुरहरूले। शिव मन्दिरमा बत्ती बाल्नु होला, बेलको बुटा मुनि बत्ती बाल्नु होला, शिवजीको कथा सुन्नुहोस्, शिव महापुराण सुन्नुहोस्, शिव चालिसा सुन्नुहोस्, ओम नमः शिवाय यो मन्त्रको चाहिँ हजुरहरूले 108 पटक प्रत्येक दिन जाप गर्नुहोला। हजुरहरूले सोचेको आँटेको सम्पूर्ण कार्यहरू हजुरको पुरा हुन्छ, शिव भक्ति प्राप्ति हुन्छ, शिवजी हजुरबाट प्रसन्न हुनुहुन्छ। सकभर कोसिस गर्नु कि अरूको घरमा गएर अन्न नखाने। साउन महिनाभरि व्रत बस्न खोज्नु भएको छ भने चाहिँ एक छाक खाएर हजुरहरूले व्रत बस्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। हजुरहरूले चाहिँ 11 सुते या 5 सुते बत्ती बाल्न सक्नुहुन्छ शिवजीलाई। सक्नुहुन्छ भने शिवजीको चाहिँ मन्दिर जानुहोस्, ठुलो ठुलो मन्दिरहरू गएर दर्शन गरेर आउन सक्नुहुन्छ। शिवजीको नाम जप गर्नुहोस्, घरमा रुद्री लगाउनुहोस्, गरिब दुखीहरूलाई दान गर्नुहोस्। जल त हजुरले तामाको भाँडोमा राखेर चढाउन सक्नुहुन्छ, तर दुध चाहिँ हजुरले तामाको भाँडामा राखेर नचढाउनु होला। हजुरहरूले केही गर्न सक्नुहुन्न भने पनि जल मात्रै लगेर चढाउँदा पनि हुन्छ। र हजुरहरूले चाहिँ ओम नमः शिवाय मन्त्रको 108 पटक प्रत्येक दिन जाप गर्नुहुन्छ भने हजुरको घरमा सुख शान्ति समृद्धि सम्पूर्ण आउनेछ। आज मैले यस भिडियोमा हजुरहरूलाई शिवजीको व्रतको विधि बताएँ, हजुरहरूलाई पूजा विधिहरू बताएँ, के गर्ने के नगर्ने लगायतका सम्पूर्ण प्रश्नहरूको उत्तर दिएको छु। यही भिडियो अनुसार चाहिँ हजुरहरूले गर्नुहुन्छ भने हजुरहरूलाई धेरै राम्रो हुन्छ। यति भन्नुका साथै म ज्योतिष ज्ञानेन्द्र पन्त हजुरहरूको समक्षबाट बिदा हुन्छु। पुनः मिल्नेछु अर्को नयाँ भिडियोको साथमा। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।